किपिङ साइलेन्ट वर्क, मौनतामा गरिएको मेहनत। हरेक दिन बिहान उठेर आफैलाई भन्नुहोस्, टुडे is the day. आजकै दिन हो जुन दिनलाई पर्खेर बसेको थिएँ। आजकै दिन हो आफ्नो जिन्दगीलाई छुट्टै लेभलमा लैजानेछु। आजकै दिन हो जुन दिनमा सब थोक बदल्न सक्छु। तपाईँ बदल्ने कोसिस गर्नुहोस्। तपाईँ बदल्नका लागि मन लगाउनुहोस्, बदल्न सुरुवात गर्नुहोस्। त्यो दिन आयो भने गर्छु, यो कहिले नभन्नुहोस्। त्यो दिन आयो भने काम गर्न सुरु गर्छु। त्यो दिन आयो भने पढ्न सुरु गर्छु। त्यो दिन आयो भने जिम जान सुरु गर्छु। त्यो दिन आयो भने व्यापार गर्न सुरु गर्छु। त्यो दिन आयो भने आफ्नो स्वास्थ्यको ख्याल गर्छु। त्यो दिन आउनुभन्दा पहिला चारजनाले काँधमा राखेर तपाईँलाई चितामा राखेको पनि थाहा हुँदैन आखिर त्यो दिन कहिले आउँछ। इतिहास साँची छ साथीहरू हो, कसैको पनि त्यो दिन फर्केर आएको छैन, न त पर्खेर नै आएको छ। तपाईँलाई जे गर्न मन छ आजै गर्नुहोस्, भोलि गर्ने बहाना नबनाउनुहोस्, किनकि कसैको पनि भोलि आजसम्म आएको छैन र त्यही भोलि हो जुन भोलिलाई हिजो तपाईँले पर्खेर बस्नुभएको थियो। यो दुनियाँको सर्वसम्पन्न कुनै पनि व्यक्तिले आफ्नो एक दिन पनि खेर फालेका छैनन् र फाल्दैनन् पनि। हुनसक्छ तपाईँ अहिले कम्फर्ट जोनमा हुनुहुन्छ, हुनसक्छ तपाईँलाई के गरौँ कसो गरौँ भन्न सोच्न आएको छैन होला, तर भर्खरको भर्खर विचार गर्नुहोस्, डिसिजन लिनुहोस्, निर्णय गर्नुहोस्, आफैलाई तर्साउनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, भन्नुहोस् कि आजसम्म जे भयो भयो, आजबाट बदलेर देखाउनेछु अनि बदलेर देखाउनेछु, एक नयाँ जिन्दगी बनाएर देखाउनेछु, हरेक लडाइँको सामना गर्नेछु, हरेक लडाइँ जित्नेछु, आफ्नो कम्फर्ट जोनलाई भत्काएर तुफान ल्याउनेछु, जुन तुफानले सारा आवश्यकता र बाध्यतालाई पन्छाउनेछ। हरेक सीमा पार गर्नेछु, मेरो वास्तविक क्षमतालाई बाहिर निकाल्नेछु अनि यो दुनियाँलाई देखाउनेछु मेरो वास्तविक असली ताकत के हो भनेर। परेको खण्डमा धेरै मेहनत गर्नेछु, परेको खण्डमा थोरै सुत्नेछु, अरे परेको खण्डमा हरेक त्यो काम गर्नेछु जुन काम मैले गर्नुपर्नेछ। आफ्नो लक्ष्य र गन्तव्य पाउनका लागि सबै काम गर्न तयार हुनेछु, रेडी भएर पर्खेर बस्नेछु। यति कुरा लेखेर राख्नुहोस्, तपाईँलाई धेरै कुरा पाउनु छ भने धेरै कुरा छोडेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि सबै कुरा पाउनु छ भने सबै कुरालाई त्याग्नुपर्नेछ। यो नसोच्नुहोस् कि यसमा हात हालेपछि हुन्छ कि हुँदैन। लागि परिसक्नुभयो, ज्यान दिएर लाग्नुहोस्, हात धोएर त्यसैको पछि भाग्नुहोस्। सकेसम्म यो कुराको पछुतो नहोस् पछि गएर कि मैले आफ्नो कामलाई 100% दिन नसकेर मात्र अहिले यो अवस्था आएको हो भन्ने पछुतो कहिले पनि नरहोस्। तपाईँ आफ्नो चिन्तामा होइन, आफूले गरेको कर्मको विश्वास गर्नुहोस्, सक्दो मेहनत गर्नुहोस्। तपाईँको खिस्सा हाँसी मजाक होइन, एक दिन कहानी बन्नेछ अनि कहानी लेखिने पनि छ। लाखौँ मान्छेको भिडमा कराउने मान्छे भिडमै सीमित हुन्छ। सफल त्यही मान्छे हुन्छ जसले चुपचाप लागेर एक्लै एकान्तमा बसेर आफूले सकेसम्मको जीवन दाउमा लगाएर मेहनत गर्छ। तपाईँ चुप लागेर मेहनत गर्नुहोस्, आफूले गरेको कर्ममा विश्वास गर्न सक्नुहोस्, विश्वास गर्न सिक्नुहोस्। लक्ष्यमा पुग्न तय छ, गन्तव्य पाउन तय छ। पानीको प्यास मेटाउनका लागि कुवामै गएर घोप्टो पर्नुपर्ने हुन्छ। Thank you so much. यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गरेर मोटिभेट गर्न सक्नुहुन्छ। भेट्नेछु यस्तै पावरफुल मोटिभेसन अर्को भिडियोमा। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।